हजुर, के छ भन्नुहोस्।
विशेष गरी आज भन्नुपर्दाखेरि चाहिँ हामीले अस्ति जुन चाहिँ 6 तारिक 7 तारिक दिन मिटिङ राखेको थियौँ त्यो चिटफन्ड विषय लिएर, त्यो 7 तारिकको मिटिङमा जति पनि जना आउनु भएको थियो उहाँहरूले त प्रायः प्रायः बुझ्नै भयो, जतिजना नआउनु भएको थियो आउनु सक्नु भएन, उहाँहरूको आफ्नो व्यस्तता आफ्नो बिमारी यो कारणले गर्दा आउनु नसक्नु हुँदा उहाँहरूले मलाई फोन मार्फत सोध्नु भएको थियो कि एउटा यो फोन मार्फत यस्तो खालको कुराहरू सोध्नुभयो जसमा चाहिँ हामीलाई लाग्यो हाम्रो जनता चाहिँ एकदमै अन्यलमा रहेछ, के गर्नुपर्ने के नगर्नुपर्ने उहाँलाई थाहा नभएको रहेछ। र अत्तालिएर प्रायः प्रायः मान्छेहरूले हामीलाई फोन गर्नुभयो र साथै दोकानमा आएर पनि कतिवटा कुराहरू सोध्नुभयो। र त्यसमा विशेष कुरा चाहिँ मान्छेको यो ओरिजिनल डकुमेन्ट्स, जति पनि चिटफन्डमा पैसा डुबेको हाम्रो जनताहरू हुनुहुन्छ उहाँको ओरिजिनल डकुमेन्ट्स विषय लिएर चाहिँ उहाँहरूमा चाहिँ एकदमै अन्यलता छाएको रहेछ। र जुन चाहिँ ओरिजिनल डकुमेन्ट्स उहाँहरूको हातमा छ र जसको छैन त्यही विषय लिएर चाहिँ हामीलाई उहाँहरूले कुरा गर्नुभएको थियो र त्यही विषय लिएर आज हामी यहाँ भन्न चाहन्छौँ। र जस जसको हातमा ओरिजिनल डकुमेन्ट्स छ र जस जसको हातमा ओरिजिनल डकुमेन्ट्स छैन त्यो हुनेहरूले चाहिँ तपाईँहरूले चाहिँ आफ्नो आफ्नो कम्पनीको जतिवटा कम्पनीमा पैसा हाल्नु भएको छ हाम्रो लगानीकर्ताहरूले, तपाईँहरू सबैजनाले आफ्नो आफ्नो कम्पनीको ओरिजिनल डकुमेन्ट्स चाहिँ कसैलाई पनि नदिनुहोस्, कसैलाई पनि तपाईँहरूले नदिनुहोस्। किनभने ओरिजिनल डकुमेन्ट्स दिनु चिटफन्डको पैसा फर्किँदैछ भनेर कसैले मागेको छैन। चिटफन्डको पैसा फर्केको दाबी गर्ने, पैसा फर्केर फर्म भर्ने प्रक्रिया गर्ने नै हाम्रो सङ्गठन हो, Hill Investor and Agent Security Welfare एसोसिएसनले गरेको हो यो। र यहाँ पैसा कसको पैसा फर्किँदैछ भन्दाखेरि चाहिँ पिएसएल कम्पनीको पैसा फर्किने प्रक्रिया सुरु भएर चाहिँ उहाँहरूको पनि हामीले ओरिजिनल डकुमेन्ट्स चाहिँ मागेनौँ। उहाँले यो अनलाइन फर्म भर्दा, पिएसएल कम्पनीको अनलाइन फर्म भर्दा उहाँहरूले पनि जेरक्स सर्टिफिकेट दिनुभएर फर्म भर्नुभएको छ। र अहिले पैसा फर्किने क्रम खालि पिएससिएल कम्पनीको मात्रै भएको छ, अरूको कसैको भएको छैन। जति पनि चिटफन्डमा लगानीकर्ताहरूले पैसा डुबाउनु भएको छ, म तपाईँहरूलाई फेरि पनि भन्दैछु र निवेदन पनि गर्दैछु, तपाईँहरू सतर्क भइदिनुहोस् र तपाईँहरूले ओरिजिनल डकुमेन्ट्स कसैलाई नदिनुहोस् भन्ने आज हाम्रो सङ्गठनको एउटा यो मुख्य कुरा।
यदि यो एजेन्टहरूले पनि पहल गर्नु सक्दैन यसमा?
यो जसले पनि पहल गर्नु सक्छ भाइ, यो हामी त भन्छौँ एजेन्ट दाजुभाइहरू कहाँ बस्नु भएको छ, तपाईँहरू आइदिनुहोस् न अगाडि, तपाईँहरू आएर हामीसँग जोगाजोग गरेर, किनभने हामी त बसिलको हौँ नि त, हामी सबै कम्पनीको होइनौँ, हामी चाहिँ बसिल कम्पनीको मात्रै हौँ। तर हामीले लडाइँ लडेको देख्दा चाहिँ सबैजना दाजुभाइको डुबेको कारणले गर्दा, हाम्रो साथीहरू हामीसँग भएको कारणले गर्दा त्यो सबै चिटफन्ड कम्पनी आएर हामीसँगै मिलेर काम गर्दैछौँ। तर अहिले हामीलाई के साह्रो पर्यो भन्दाखेरि यहाँ सबै कम्पनीको भाइ भाइ नहुँदाखेरि, भाइ बहिनी नहुँदाखेरि चाहिँ उनीहरूको सर्टिफिकेट पैसा दिँदा उनीहरूले कस्तो खालको रिसिप्टहरू पाउनुहुन्थ्यो, कस्तो प्रकारले राख्नु भएको थियो, त्यो प्रायः प्रायःलाई थाहा नभएको कारणले गर्दा अहिले हामीलाई असुविधा के भयो भन्दा सबैजना प्रयाग, रोजभेली यो अरू अरू कम्पनीको दाजुभाइले पासबुक बोकेर आएर हामीलाई दिनुहुन्छ। अन्त पासबुक बोकेर आएर दिने काम चाहिँ कहीँ पनि छैन, कसैलाई पनि दिनु पर्दैन, हामीलाई पनि नदिनुहोस् ओरिजिनल सर्टिफिकेट, किनभने ओरिजिनल सर्टिफिकेट तपाईँले नै राख्नुहोस् न, त्यसको त जेरक्स चाहियो नि। छैन भने तपाईँहरूले कस कसकोबाट पैसा पहिला तपाईँहरूलाई कस कसले गराउनु भएको थियो उहाँहरूलाई तपाईँले जोगाजोग गरेर सोध्नु सक्नुहुन्छ नि। किनभने जति पनि चिटफन्डमा काम गर्ने दाजुभाइ दिदीबहिनीको सर्टिफिकेट चाहिँ एजेन्टकोमै हुन्थ्यो, यो लगानीकर्ता इन्भेस्टरकोमा चाहिँ हुँदैन थियो। म आफै पनि स्वयं एजेन्ट हो, मेरोमा पनि छ, बसिलको जति पनि मेरो लगानीकर्ताहरू छ सबैको मैले सर्टिफिकेट राखिदिएको छु। र बसिलको जस्तै प्रयाग, भिबिजोर, टिना यो अरू अरू कम्पनीकोहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि म यही सुझाव दिन्छु, तपाईँहरूले सर्टिफिकेट ओरिजिनल कसैलाई नदिनुहोस्।
के हुन्छ, किन चाहिँ नदिनु भन्नुहुन्छ?
किनभने चाहिँ ओरिजिनल सर्टिफिकेट किन नदिनु भन्दा चाहिँ हाम्रो ओरिजिनल सर्टिफिकेट चाहिँ, बसिलको ओरिजिनल सर्टिफिकेट चाहिँ कलकत्तामा पैसा पायो पाइहाल्यो भनेर लगेर चाहिँ धेरैको ओरिजिनल सर्टिफिकेट चाहिँ उहाँ लगेर बुझाइदिएको छ र अहिले चाहिँ बसिलको पैसा पाउने कामै भएको छैन। नत्र त हाम्रो ओरिजिनल सर्टिफिकेट लानु भएको त 2014मा हो, 15मा हो, आज 19 भयो, खै कहाँ गयो त्यो ओरिजिनल सर्टिफिकेट लानु? हामीले पैसा पाएनौँ। त्यसमा के भयो, हाम्रो जनता लड्यो। जस्तो आज पिएसएलको पैसा पाउँदैछ उनीहरूको हातमा ओरिजिनल सर्टिफिकेट हुनेले मात्रै अप्लाई गर्नु सक्यो, पिएसएलको पनि जस जसको ओरिजिनल सर्टिफिकेट थिएन उहाँहरूले गर्नु सक्नु भएन।
यो जति पनि नामहरू छ अहिलेसम्म यो चाहिँ अहिले नआइपुगेको हो, यो चाहिँ लिस्टमा आउट नभएको हो, अरू चाहिँ प्रायः सबै भइसकेको छ। र सबैले सुनिदिनुहोस्, यो चाहिँ अब आफ्नो कतिजनाले पैसाहरू हाल्नु भएको छ यो कम्पनीमा, राम्रोसित सुनेर आफ्नो डकुमेन्ट्सहरू आफैसित राख्नुहोस्, आफ्नो ओरिजिनल डकुमेन्ट्सहरू कसै एजेन्टलाई नदिनुहोस् र दिनुभएछ भने पनि त्यस्तै टाइम आएर दिनुभएछ भने जेरक्स गरेर डुप्लिकेट दिनुहोस्, ओरिजिनल आफ्नो हातमा राख्नुहोस्। भारत कृषि, एपिलाइन कस्मेटिक, Brahmaputra Ujala, Unipay 2, Real Tulip, Orchard Cultivation Project India, Aircel Project, PR Group, Jansuraksha, Gulsan Greenland, Suman Gel Micro Financial, Green Touch, Tina Financial, Angel Agriculture, Inox, Royal Enterprise International, Stock Guru India, MCA Chit Fund, Phenomenon Health Care, Kolkata Wiring Industry, Aastha Goat Farming, Suraksha Chit Fund, Sunplant Agro, Imperial Chit Fund, Nissan Green Project, Green Pay Private Limited, SBL Dairy Chit Fund, ABC Indian Net World. यति सबैको चाहिँ अहिलेसम्म नाम आउट भएको छैन र सबैजनाले अबदेखि तपाईँले न्युज हेर्दा आफ्नो जुनै पनि यस कम्पनीमा नामहरू जति जुन यो नाम भएको कम्पनीमा तपाईँहरूले पैसा राख्नु भएको छ भनेदेखि चाहिँ सबैले आएर हामीलाई नै अब तपाईँहरूले भेट्नु सक्नुहुन्छ। जो सबैको लागि हामीले अहिलेसम्म लडिरहेको छौँ। म पनि बासिलबाटै हो, अरू कम्पनीमा मेरो पैसा छैन र पनि हामी सबै एक भएर अहिलेसम्म आफ्नो पैसा वापस गर्ने कोसिस गर्दैछौँ र एक दिन हामी ल्याउनेछौँ सबैको पैसा, मेहनतको कमाइ हामी सबैको वापस गर्ने कोसिस गर्दैछौँ र तपाईँहरूले नै हामीलाई सहयोग गर्नुपर्छ। यति भन्दै।